अब चाहिँ हामी सिलिचुङको समिटतिर लाग्यौँ। उकाली लाग्यो।
सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। साल्पा सिलिचुङ यात्राको क्रममा योभन्दा अघिल्लो भिडियोमा हामीले साल्पा पोखरीको सुन्दर मनोरम दृश्यसँगै त्यहाँका विशेषताबारे सम्पूर्ण जानकारी दिइसकेका छौँ। अब चाहिँ हामी सिलिचुङसम्मको यात्रामा लाग्दैछौँ है त।
अहिले चाहिँ हामी निधारे भिर भन्छ यसलाई चाहिँ, बिस्तारो हेर्नुपर्दाखेरि निधारे भिर सिलिचुङको फर्स्ट स्टेप आइपुगेको छ निधारे भिर। यो पनि निकै जोखिम छ, एकदम विशाल चट्टानले बनिएको निधारे चाहिँ ढुङ्गो भिर चाहिँ यहाँ देख्न सकिन्छ। साँझ परिसकेको छ, हाम्रो यात्रा जारी छ, सास बढेको छ। अब पाँचौँ स्टेप पार गरिसकियो। अब यहाँनिर चाहिँ एकदम खतरनाक भिड छ, हेर्नै नसक्ने देख्न सकिन्छ। अलग्गै अल्झिएको ढुङ्गाहरू पनि देख्न सकिन्छ यहाँ। अब देख्न सकिन्छ यो ढुङ्गो चाहिँ अलग्गै अल्झिएको देखिँदैछ। बडो अचम्म छ, अजिब छ प्रकृतिमा। अब यहाँबाट अभारो पर्यो भने पनि लङ्कै अब के भन्ने, यहाँ त चान्सेस नै छैन। यता त भयो यस्तो, फेरि यतापट्टि पनि उत्तिकै धराप स्थिति, यस्तो खतरा देखिँदैछ। अब ल ठ्याक्कै सिलिचो धारा आयो। सिलिचो धाराको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ अब अधेरै साँझै परिसक्यो, यहाँ पानी तप तप गर्दैछ ती। र यहाँको पानी चाहिँ घरमा लगेर छर्कियो भनेदेखि साङसाङ सिसे गरियो भने चाहिँ शान्ति मिल्छ, भन्ने किंवदन्ती कथाहरूमा पाइन्छ, भनाइहरूमा देख्न सकिन्छ। यस्तो ठाउँ यति अल्गो, यो चट्टानै चट्टानको बिचबाट पानी तप तप गर्दैछ। अब चाहिँ हामी सिलिचुङको समिट गऱ्यौँ। बाँकी दृश्य चाहिँ भोलि देखाउनेछौँ। अहिले चाहिँ हामी यहाँसम्मको यात्रा र यहाँ चाहिँ हामी आउनुको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँदेखि चाहिँ भोलि बिहानै देखिने सुन्दर मनोरम दृश्यहरूलाई हामीले अवलोकन गर्नको निमित्त आएका हौँ।
आज 7 दिनको बिहानीमा चाहिँ यति राम्रो मौसम पाएका छौँ, देख्न सक्नुहुन्छ हिम श्रृङ्खलाहरू सरर हेर्नु पर्दाखेरि चोमोलुङमाहरू ठ्याक्कै चारपाटे हिमालकै पल्लो छेउमा देखिएको चाहिँ चोमोलुङमा हिमाल हो। र हाम्रो भिडियो चाहिँ बिचमा टुवा भन्ज्याङदेखि साल्पा सिलिचुङसम्मको यात्रामा देखिएका त्रुटिपूर्ण या त मनमा लागेका यी सम्पूर्ण जानेका बुझेका कुराहरू चाहिँ हाम्रा कमेन्ट बक्समा भने अवश्य प्रतिक्रिया दिनुहोला भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। साथै सिलिचोङबाट मात्रै सुन्दर मनोरम हिमालका हिम श्रृङ्खलाहरू देख्न पाइने रहेछ भनेर केही विज्ञहरूबाट पनि हामीले पाएका छौँ। कञ्चनजङ्घा हिमालदेखि सरर हेर्नु पर्दाखेरि दन्तेलर पश्चिमी बेलसम्मको हिमाल चाहिँ हामीले देख्न सकिन्छ।
सिलिचोङको समिट गरिसके पश्चात सिलिचोङको चुलीबाट देखिने सुन्दर मनोरम दृश्यहरू यसरी देख्न पाइन्छ। घनघोर चट्टानै चट्टान, विशाल ढुङ्गै ढुङ्गाहरूको यहाँनिर चाहिँ एक आपसमा यसरी सटिएर रहेको देख्न सकिन्छ। साथै धेरै तला छ देख्न सकिने साल्पा पोखरी। त्यहाँबाट सरर हेर्दाखेरि यता अगाडि चाहिँ अलिकति सूर्यको किरणले गर्दाखेरि हामीले अलिक गहिराको सिनहरू देख्न सकिएन। यहाँबाट सरर हेर्दाखेरि हावाको वेग, हावाको तेज उत्तिकै छ। सूर्य पूर्वबाट उदाइरहेको छ। त्यो घनघोर चट्टानै चट्टान, विशाल चट्टानै चट्टानको भिड देख्न सकिन्छ। साथै यहाँ तल पनि एकदमै धराप अलग्गै रहेको, ढल्किरहेको विशाल चट्टानको भिड त्यहाँ देख्न सकिन्छ। साथै सरर हेर्ने भनेदेखि पारी पनि उत्तिकै विशाल चट्टानै चट्टानले बनिएको भिड छ। लगायत उत्तरी बेल्टतिर हेर्दाखेरि देखिने सुन्दर हिम श्रृङ्खलाहरू यसरी दन्ते लहर जस्तो सरर र मिलेको देख्न सकिन्छ। सिलिचोङबाट सबैभन्दा धेरै र सुन्दर देखिने हिमालहरू हो, देख्न सकिन्छ। धेरै अगाडि चाहिँ यहाँनिर माने जस्तो बनाइएको थियो, प्रख्यात थियो। यो चाहिँ अहिले केही भग्नाशेष भएको जस्तो छ, आधी उधी भत्केको हो कि भन्ने देख्न सकिन्छ। यहाँनिर चाहिँ नेपालको झन्डा फरफराइराखेको देख्न सकिन्छ। यो माने भत्किएछ या भत्काइयो ठाउँमा छ र अहिले चाहिँ फेरि यहाँनिर देख्न सकिन्छ। पछिल्लो समयमा यहाँनिर चाहिँ किराँत राई जातिहरूको चाहिँ यहाँ सुम्निमा पारुहाङको प्रतिमा पनि स्थापना गर्नुभएको रहेछ। उत्तिकै सुन्दर मनमोहक छ। सायदै वर्णन भने पुष्टि व्याख्या विश्लेषण भने दर्शक महानुभावहरूको हातमा छ, देख्न सकिन्छ। सुम्निमा पारुहाङको प्रतिमा। पश्चिमी बेल्टतिर देखिने हिमाल त्यो नै रहेछ र यहाँदेखि देखिने सोलुखुम्बुको केही भागहरू हो। मजाले कम्पनहरू पनि यसरी बारिएको रहेछ, देख्न सकिन्छ दर्शक महानुभावहरू। यहाँनिर गिटीहरू यहाँनिर मजाले बिछाइएको रहेछ, देख्न सकिन्छ। यो साइड पनि वाल हालिएको रहेछ। यहाँ स्टेप खुर्किलो छ, त्यहाँ पुरानो एउटा चिनो प्रतिमा थियो, मानेकै होला सायदै। र अहिले चाहिँ यहीँनिर हो सुम्निमा पारुहाङको अहिले चाहिँ पछिल्लो अवस्थामा देख्न सकियो दृश्य। यस साल्पा सिलिचोङको विशेषता चाहिँ हामीले केही जानकारवाला केही विज्ञबाट चाहिँ लिएका छौँ। सिलिचोङको अर्थ चाहिँ हाम्रो विज्ञबाट सुन्न बुझ्दा पाउँदाखेरि केही समय भलाकुसारी गर्ने क्रममा।
सेवा नमस्कार कोपा हजुर,
नमस्कार, सेवा तपाईलाई पनि।
हजुरको छोटो परिचय दिनु न।
म यालुङ किराँत हो, मेरो थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु।
ओहो, कति वर्षको हुनुभयो होला?
म वृद्ध भइसकेँ, त्यही भएर उमेर त अब
साल्पा सिलिचुङको विषयमा छोटोमा यसो भनिदिनुहोस् न यसो।
साल्पा सिलिचुङ मेरो जानकारीमा त धेरै छैन, त्यही भएर तपाईँलाई सोधेको थिएँ।
हजुर
तर मेरो विचारमा चाहिँ साल्पा सिलिचुङ, साल्पा त देवी भयो, पोखरी भयो, अब साल्पा सिलिचोङ भनेको, सिली भनेको किराँत राईहरूले हरेक साकेला साकेवा साक्ले नाचमा तोसी भनेको पूजा हो थुलुङ भाषामा। पूजा गर्दाखेरि सिली नाच्छन्। त्यो सिली चाहिँ प्रकृतिमा सृष्टि भएदेखि चराचुरुङ्गी जीव जन्तु खेती किसानी गर्नेहरूले खेती गर्दाखेरि कसरी धान रोप्ने, कसरी कोदो रोप्ने, कसरी हलो जोत्ने, त्यो सिली त्यसैबाट सृष्टि भएको भनिन्छ हैन। सिली नाच नाच्छन्। त्यसपछि सिली प्रकृतिमा त्यसरी नाचिन्छ भने जीव जन्तु चराचुरुङ्गी के के गर्छ त्यो सबै उनीहरूको चाहिँ नै टिपेको, किनभने राई के अरे मान्छे भनेको प्रकृतिको संरक्षक गोठाला भएको हुनाले उनीहरूले त्यो सबैको नक्कल गरेको या उनीहरूलाई पितृ पूजापाठ गरेको, राम्रो होस् भनेर प्रार्थना गरेको हुन सक्छ। अर्को सिलिचोङ भन्यो, चोङ भनेको चाहिँ उच्च डाँडा हो। अनि उच्च डाँडा हो। अब यो स्थानीय क्षेत्रको चाहिँ चोङ भनेको डाँडा भएकोले यहाँबाट फेरि सबै देखिने, सगरमाथा हिमालयहरू सबै देखिने हुँदाखेरि त्यो उच्च डाँडा भएको हुनाले र देउताले पनि मन परेको, सायद किराँतीहरूको यससँग सम्बन्धित केही होला, त्यही भएर प्रारम्भ सृष्टिको प्रारम्भ कालमा र किराँतीहरूको प्रारम्भ कालमा यसलाई आफ्नो पूज्य स्थल मान मनितो गरेर पूजा देव पारुहाङ सुम्निमाको लाई आफ्नो राजा रानी आफ्नो देवभूमि देवी देउता मानेर पूजा गरेर अनि चोङमा राखेर सिली नाच नाचेर खुसी बनाएको हुन सक्छ। यो मेरो विचार, नितान्त मेरो विचार हो, तर मलाई चाहिँ त्यही नै लाग्छ सिलीको अर्थ र चोङको अर्थ चाहिँ।
चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो साइडमा ठ्याक्कै देखिएको भाग छ, पुरै बुट्टा जस्तै देखिँदैछ। यो चाहिँ एकदमै सिलिचुङ सबमिट गर्यो कि गरेन, यद्यपि गर्यो भनेदेखि ठ्याक्कै यो सुनपाती भन्ने एकदम मिठास, एकदम सुन्दर बास्ना आउने, एकदमै मिठो बास्ना आउने सुनपाती यो फुल चाहिँ टिपेर लगियो या दियौँ भने चाहिँ पक्का पनि सिलिचुङ चढेको हो भन्ने प्रमाणित हुन्छ। अब यसको विषयमा पनि मैले भनिहालेँ, गएर यस्तो आउँ कि अब चाहिँ हामी सुनपाती र भयुङपातीको विशेषता भन्दै अब टिप्न त्यतैतर्फ लाग्दैछौँ।
हामी आएका छौँ सिलिचुङको पल्लोपट्टितिर, देख्न सकिन्छ सुनपाती घारीमा पुरै सुनपाती टिप्दैछौँ है। अब सिलिचुङ चढो चढेन भनेर यही प्रमाणित हुन्छ यो जिनिस। यी सो स्विट स्मेल भनेको अब बास्ना भनौँ, गन्ध जेसुकै भए पनि होइन। अब टिप्दैछौँ हामी चाहिँ यो ब्यागमा अब सुनपाती घारीमा। अब सिलिचुङ चढो चढेन भनेर यो सुनपाती लग्यो भने मात्रै चढेको प्रमाणित हुन्छ, किनभने नाक्चङहरूले पनि यो सुनपाती चाहिँ धुप पोल्ने गर्दछन्। यो धुप पोल्दाको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि सकारात्मक कुराहरू चाहिँ हाम्रो माइन्डमा, आफ्नो दिमागमा सेट हुन्छ, राम्रो हुन्छ भन्ने एउटा सकारात्मक सोचहरू चाहिँ नि मिठो चिज, मिठो बास्ना जेको पनि आउँदाखेरि आउँछन् र नकारात्मक कुराहरू चाहिँ हटाउँछन् भन्ने एउटा परम्परागत धुप पनि पोल्ने गर्दछन्। कतिपयले यसलाई बिक्री वितरण गर्छन् होला, तर यो सेल्फ हामी चाहिँ घरैमा यसो एउटा पाठशाल स्वरूप, एउटा फुल स्वरूप घर गाउँतिर चाहिँ यसो बाँड्ने चलन छ। ज्यादै मिठो बास्ना आउँछ, कम्तीमा नि 1 किलोमिटर टाढासम्म यसले चाहिँ बास्ना दिन्छ भन्नै पर्दा। अब दर्शक महानुभावहरूलाई हामीले देखाइसक्यौँ। बगैँचै छ, एकचोटि फिलिली क्यामेरा घुमाउनु पर्दाखेरि, बिस्तारी घुमाउनु पर्दाखेरि हेर्नुहोस् है, बगैँचा घारी, वाउ वाउ, यति सबै सुनपाती घारी है। सबै सबै दर्शक महानुभावहरू, शक्तिको पीठ, शक्तिको केन्द्र हाम्रो साल्पा सिलिचुङ र सिलिचुङको पछाडिपट्टि पाइने जो बगैँचा हो, यो चाहिँ एकदम देख्न सक्नुहुनेछ। सुनपाती घारीमा लडी झऱ्यो यार। अब यो ठाउँ त के छ के छ नि, आमा कतै भिरतिर त आयो, त्यस्तै छ। सुनपात दर्शक महानुभावहरूमा हामीले चाहिँ भनिसकेका थियौँ टुवा भन्ज्याङ अर्थात् तावा भन्ज्याङदेखि चाहिँ हाम्रो यात्रा साल्पा सिलिचुङसम्मको भनेर, र हामीले सिलिचुङदेखि पछाडिपट्टि रहेको बगैँचा घारीमा आएर हामीले यहाँको वस्तुस्थिति, यहाँनिर पाइने के के चिजहरू त्यो सबै देखाइसक्यौँ। र हाम्रो सम्पूर्ण भिडियो सामग्रीहरूमा देख्नुभएको, जान्नुभएको या हामीले नजानेका कुराहरू छन् भनेदेखि अवश्य कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिन भने नभुल्नुहोला। हाम्रा दर्शक महानुभावहरूको हामीले आशा अपेक्षा लिएका छौँ। साथै हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद। र आगामी समयमा अन्य भिडियो सामग्रीहरू जानकारीमूलक, ज्ञानवर्धक, साथै हाम्रो नयाँ नौलो एकदम मनमोहक एउटा कौतूहलता जाग्ने भिडियो सामग्री लिएर उपस्थित हुने नै छौँ भन्दै त्यतिन्जेलको समयको लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, सेवा, नमस्कार, धन्यवाद।